नमस्कार। 2082 सालमा वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ 2082 साल। आउनुहोस् चर्चातर्फ लागौँ। के उपाय गर्दाखेरि राम्रो बन्न सकिन्छ, कुन कुन राशि भएका व्यक्तिहरूसँग राम्रो हुन सक्छ, नराम्रो हुन सक्छ, अथवा कुन कुन कारोबार गर्न सकिन्छ, कुन महिनामा के लाभ हुँदैछ, कस्तो फल प्राप्त हुँदैछ, यो विषयमा चर्चा गर्नेछौँ वृश्चिक राशि भएका व्यक्तिहरूको। 2082 सालमा वृश्चिक राशि भएका व्यक्तिहरूको यो भविष्यवाणी। यदि तपाईको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षर हुन् भने तपाईको वृश्चिक राशि रहन जान्छ। तपाईले वृश्चिक राशि नै हेर्दा लाभ हुनेछ। सामान्य फलदायी रहने खालको देखिन्छ, त्यति राम्रो खालको पनि होइन, त्यति नराम्रो पनि छैन। अधिकांश ग्रहहरू प्रतिकूल देखिन्छन्, अनुकूल छैनन् र धेरै ग्रहहरू तपाईको प्रतिकूल भएका कारणले तपाईले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। रिस, राग र घमण्डहरू बढेर जान सक्नेछन्। तपाईको घमण्डका कारणले बन्न लागेका कामहरू पनि बिग्रिन सक्ने खालको योगहरू पनि देख्न सकिन्छ। भने चाहिँ प्रतिकूल फल प्राप्त हुने खालको योग देखिन्छ। आफूले आँटेका गरेका कामहरू अधुरै रहन पनि सक्ने खालको योगहरू बनिरहेको छ यो वर्षमा वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। आर्थिक उन्नति र अवनति दुवै हुने खालको योग देखिन्छ र चाहिँ केही कमजोर पनि देखिन सक्छ आर्थिक बाटो पनि। र विशेष गरेर चाहिँ आर्थिक कमजोर हुनाले चाहिँ व्ययको भार बढ्न सक्ने सम्भावना पनि देख्न सकिन्छ र आफूले सोचेका आँटेका कामहरूमा खर्च धेरै हुन्छ, बेनिफिट कम हुने खालको योगहरू बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले आर्थिक कारोबार गर्दा आफूभन्दा तल्लो स्टेपको व्यक्तिहरू, आफूभन्दा तल्लो स्थानको व्यक्तिहरूलाई चाहिँ सरसल्लाह गरेर तपाईँ अगाडि बढ्दाखेरि राम्रो हुने खालको योग देखिन्छ। विशेष गरेर तपाईँले बाणीमा र चाहिँ आफ्नो घमण्ड अथवा चाहिँ भनौँ अहमतामा तपाईँले चाहिँ यति लगाम लगाउनु पर्नेछ कि यति लगाम लगाउनु पर्नेछ, त्यो लगाम लगाउनु भयो भने मात्रै तपाईँको कार्यमा सफलता प्राप्त हुने खालको देखिन्छ। सञ्चित धनहरू खर्च भएर जाने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ भने केही पैसाहरू फस्न सक्ने सम्भावना पनि देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूको लहलैमा अथवा चाहिँ आफ्ना साथीभाइहरूको लहलैमा लाग्दाखेरि तपाईँले गरेका आँटेका कामहरूमा ठ्याक्कै यही हो भनेर चाहिँ सफलता यही नै हो, यो बाटो नै लाग्नुपर्छ भन्ने खालको ठम्म्याउन नसक्दाखेरि, आफ्नो विद्या बुद्धि र विवेक प्रयोग गर्ने स्थानहरू नदेख्दाखेरि तपाईँका लागि केही चाहिँ अवोन्नतिका मार्गहरू पनि तपाईँले प्रशस्त भेट्ने खालको योगहरू देखिन्छ। विद्यार्थी वर्गहरूमा आलस्यको अभिवृद्धि भएर जाने खालको योग देखिन्छ भने अध्ययन अध्यापनमा चाहिँ रुचि घट्ने खालको योग देखिन्छ। पढ्न र पढाउन कुनै पनि मन नलाग्ने विद्यार्थी वर्गहरूका लागि पनि केही फलदायी नहुने खालको योगहरू पनि देखिन्छ। आँटेका कामहरू पनि अधुरो बन्ने खालको योगहरू देखिन्छ भने पारिवारिक स्वास्थ्यमा पनि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। केही ठुलै धनराशिहरू खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्ने देखिन्छ भने सामान्य रूपमा हेर्नुपर्दा चोटपटकको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो वर्ष त्यति राम्रो त्यति फलदायी खालको देखिँदैन। वर्षको मध्य भागमा भने केही हर्ष उल्लासका कुराहरू सुन्न सकिनेछ भने महिना वर्षको चाहिँ अन्त्यतिर भने शोक समाचारहरू सुन्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। शिर तथा चाहिँ हड्डी सम्बन्धी समस्याहरू, रक्त सम्बन्धी समस्याहरू झेल्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। आरोप प्रत्यारोपहरू पनि तपाईँले खेप्नुपर्ने अवस्थाहरू चाहिँ देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तपाईँहरूका लागि कुन महिनामा के फल प्राप्त हुँदैछ त, आउनुहोस् चर्चातर्फ लागौँ। वैशाख महिना। वैशाख महिनामा तपाईँका चाहिँ शत्रुहरूमाथि विजय प्राप्त हुने खालको योगहरू बनिरहेको छ भने मुद्दा मामिलाको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। शत्रुहरू चाहिँ बढ्न सक्नेछन्, बढे तापनि तपाईँले सफलता प्राप्त गर्ने खालको योग छ। मुद्दा मामिलाको क्षेत्रमा भने तपाईँ निकै अग्रसर अथवा चाहिँ अगाडि बढ्ने खालको योगहरू चाहिँ हामीले देख्न सक्छौँ। शत्रुमाथि तपाईँको विजय प्राप्त हुने खालको योग देखिन्छ। जेठ महिनामा लामो यात्रा हुनेछ, केही खर्चहरू बढ्न सक्नेछ, तर पनि तपाईँका नजिकका साथीभाइहरूको सहयोग भने भरपुर प्राप्त गर्ने खालको, प्रेम प्रेमिकाको सहयोग प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ। प्रेम सम्बन्धलाई प्रगाढ बनाउनका लागि हर सम्भव प्रयत्न गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले जेठ महिनामा प्रयत्न गर्नुहोस्, तपाईँका लागि सफल बन्नेछ। असारको महिनामा स्वास्थ्य कमजोर बन्ने खालको योग देखिन्छ र यो समयमा भने तपाईँले खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ भने आफ्ना साथीभाइहरूको सरसल्लाह लिनु नै उचित देखिन्छ। साउनको महिनामा पाप कर्ममा मन जानेछ, अर्कालाई होच्याउने पिच्याउने दुःख दिने इत्यादि गर्ने, अर्काको थोरै भए पनि खान पाए हुन्थ्यो भन्ने खालको चाहिँ पाप कर्ममा मन जाने भएको हुनाले पनि केही त्यही पाप कर्मको फलस्वरूप मानहानि पनि प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। आफ्नो वाणीमा लगाम लगाउँदाखेरि तपाईका लागि एकदमै उचित हुने खालको योग देखिन्छ। प्रेम प्रेमिकाबाट तथा स्त्रीहरूबाट टाढा रहँदाखेरि नै हजुरका लागि एकदमै राम्रो हुनेछ यो साउनको महिनामा। भदौको महिनामा अधुरा कामहरू पुरा हुने खालको योगहरू बनिरहेको छ। तपाईले गरेका आँटेका रोकिएका कामहरू, रोकिएका धन पैसाहरू तपाईका लागि एकदमै फलदायी बन्ने खालको योगहरू देखिन्छ। र यस्तै प्रकारले सुखहरू बढेर जानेछ, मनमा सन्तोष प्राप्त हुनेछ, खानपान प्राप्त हुने खालको योगहरू पनि बनिरहेको अवस्था देख्न सकिन्छ। असोज महिनामा धन प्राप्ति भनेर लेखेको छ। असोज महिनामा तपाईले धन प्राप्ति गर्ने मार्गहरू प्रशस्त भेट्ने खालको योगहरू पनि देखिन्छ र रोकिएका धन पैसाहरू पनि आउन सुरु गर्ने खालको योगहरू बन्न गइरहेको छ। यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा। कार्तिकको महिनामा भने यात्राहरू र केही धननाशहरू भएर जान सक्ने अथवा चाहिँ धनहरूमा भनौँ अथवा विशेष गरेर धन प्राप्तिका मार्गहरू भने चाहिँ नि धेरै भेटिनेछन्, तर चाहिँ धन प्राप्त गर्नलाई चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि देखिन्छ। यात्राको सम्भावना पनि देखिन्छ। मङ्सिरको महिनामा स्थान परिवर्तन, आफूले लाइरहेको पाइरहेको खाइरहेको स्थानहरू परिवर्तन गरेर अन्यत्र जानु पर्दाखेरि मन भने खिन्न रहने खालको देखिन्छ। यो महिनामा माङ्गलिक कर्महरू भने अलि कम गर्ने देखिन्छ। पुसमा मानहानि बढ्दो खालको छ, हानि नोक्सानीहरू बढ्न सक्नेछ, चोटपटकको योगहरू, स्वास्थ्यका क्षेत्रमा तपाईले गरेका आँटेका कामहरूमा असफलता यस्ता खालका योगहरू भेटिन्छन् भने विशेष गरेर चाहिँ यो समयमा विशेष गरेर तपाईका लागि यो समय भनेको त्यति राम्रो खालको समय पनि देखिँदैन पुसको महिना। माघको महिनामा अचानक धनलाभहरू प्राप्त हुनेछ। आफूले सोच्दै नसोचेका क्षेत्रहरूबाट तपाईले धनलाभ प्राप्त गर्ने खालको, चिट्ठा तथा मुद्दा मामिलामा विजय प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ भने आफ्ना साथीभाइहरूको भरपुर सहयोग प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ यो माघको महिनामा। यस्तै गरी फागुनको महिनामा स्वास्थ्य केही कमजोर रहे तापनि धनलाभका मार्गहरू प्रशस्त प्राप्त हुनेछन्। मानहानिको योग पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ आफ्ना नजिकका व्यक्तिहरूसँग कम बोल्ने र व्यवहार पनि कम गर्ने गर्नुभयो भने हजुरका लागि एकदम लाभ हुने देखिन्छ। यस्तै प्रकारले चाहिँ फागुनको महिनामा अब यस्तै प्रकारले चाहिँ फागुनमा केही स्वास्थ्यमा कमजोरी आउनेछ भने चैतको महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। लगानी गरेका अथवा आइरहेका धन पैसाहरू पनि रोकिन सक्ने खालको योग देखिन्छ भने आफ्ना नजिकका व्यक्तिहरूसँग झैझगडाहरू बन्नेछ र वैदेशिक रोजगारहरूमा पनि केही सङ्कट आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ ठुला खालका कार्यहरू पनि नगर्नका लागि यो महिना त्यति राम्रो खालको गर्नका लागि यो महिना त्यति राम्रो खालको देखिँदैन। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज र माघ महिना तपाईका लागि एकदमै लाभदायक छन्। अन्य महिनाहरू भने निकै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था पनि देख्न सकिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तपाईलाई अर्थात् चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो वर्षमा कुन कुन राशिसँग तपाईले सहकार्य गर्दाखेरि राम्रो हुन्छ त भन्दा तपाईले मेष राशि भएका व्यक्तिहरूसँग, कर्कट राशि भएका र चाहिँ मिथुन राशि भएका व्यक्तिहरू र यस्तै प्रकारले चाहिँ तपाई सिंह राशि भएका व्यक्तिहरूसँग तपाईले आर्थिक कारोबार गर्दा तपाईका लागि लाभदायक बन्नेछ। तपाईका लागि सिन्दुरे कलर शुभ कलर रहन गएको छ। दक्षिणको दिशा शुभ दिशा र चाहिँ मङ्गलबार अथवा सोमबार तपाईका लागि शुभ बार रहन गएको छ भने तपाईले 1 अङ्क र 8 अङ्कलाई शुभ अङ्क मानेर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।